तपाईँको शरीरमा कति लाख झुन्डिएको होला यो सुन? ठ्याक्कै यसो अनुमान गरेर
यस्तो छ, अब कमलजीले सोध्दै गर्दाखेरि एउटा शरीरमा कति लाख झुन्डियो भनेर सोध्नु, हुन त यो रमाइलो प्रश्न हो जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ बोल्दाखेरि कन्ट्रोभर्सी हुन्छ कि भन्ने कुराले धेरै प्रश्नहरू गरिन्छ, तर म त्यतातिर जाँदिनँ। यो प्रश्न तपाईँले सोधेको प्रश्न आजभन्दा 10-12 वर्ष अगाडिबाट सोध्दै आएको प्रश्न भएको भएर म भरिसके यो कुरालाई, यो प्रश्नलाई नयाँ मान्दिनँ।
कति तोला होला यो अनुमान?
2-4 तोला तपाईँहरूको घाँटीमा हेर्नु, तपाईँहरूको औँठी अहिले तपाईँहरू हिजो मलाई इन्टरभ्यू लिन आउँदा एउटा क्यामेरा मात्रै बोकेर आउनुहुन्थ्यो, आजभोलि सिक्री लगाएर तपाईँको औँठी लगाएर आउनु थाल्नुभयो भनेपछि तपाईँले कति धेरै पैसा कमाउनु भएको छ मिडियाबाट, हेर्नु त होइन। भनेपछि यी कुराहरू समग्रमा हामीले पनि अलिअलि 2-4 रुपियाँ कमायौँ होला, तपाईँहरूले 2-4 रुपियाँ कमाउनु भएको छ।
होइन, मैले यो किन सोधेको भने हजुरले अलिकति फरक तरिकाले बुझ्नुभयो, अझै म यसलाई गम्भीर रूपमा लान्छु। जस्तो कतिलाई सोख चाहिँ कपडाको हुन्छ, कतिलाई केमा हुन्छ। तपाईँ जस्तो कपाल पाल्नुहुन्छ त्यो एउटा सोख हो, सुन लगाउनुहुन्छ त्यो पनि सोख हो, कतिले घर किन्ला, गाडी किन्ला, फरक फरक।
हजुर,
तपाईँले चाहिँ कमाएको पैसाहरू चाहिँ बढी सुनमा लगानी गर्नुहुन्छ कि त्यो सोखले त होला नि?
होइन, मैले त्यस्तो सुनमा लगानी गरेको छैन। मैले एउटा सोख सही कुरा गर्नुभयो, एउटा गरिबीबाट हुर्किएको एउटा व्यक्तिलाई तपाईँको लाउन खान सुन लगाउन रहर हुन्छ, गाउँमा हुर्किएको मान्छे है, हामीले त्यो फिल गऱ्यौँ र मैले पनि त्यही फिल गरेँ। अलिअलि 2-4 रुपियाँ कमाएपछि औँठी लाउँदै गएँ, अर्को लाउँदै गएँ, राम्रो देखिँदै गयो। अब काडम औँला खाली जस्तो लाग्ने, घाँटीबाट सिक्री खोलौँ घाँटी रित्तो जस्तो लाग्ने, त्यो अनुभवले पनि यी चिजहरू शरीरमै रहे।